हाम्रो today we are going to study about scalp. Scalp के हो त? स्काल्प हाम्रो एउटा स्किन एन्ड सबक्युटानियस टिस्यु हो। सबक्युटानियस टिस्युको हाम्रो कभरिङ हो। के को कभरिङ हो त? न्युरोक्रानियमको। न्युरोक्रानियम मतलब हाम्रो यो हाम्रो स्कुलको माथिको हाम्रो जुन न्युरोक्रानियम छ, यसको हाम्रो कभरिङलाई के भन्छ? स्काल्प भनिन्छ। अनि स्काल्पमा हाम्रो के के पर्छ त? स्काल्पमा हाम्रो स्किन पर्छ, क्युटानियस टिस्यु पर्छ, त्यसपछि एपोन्युरोसिस पर्छ and loose connective tissue, then pericranium। अब के हुन्छ कि हाम्रो यो कहाँ हुन्छ त? यो हाम्रो के हुन्छ कि हाम्रो स्कुल भयो। स्कुलमा के हुन्छ कि हाम्रो ओसिपिटालिस मसल हुन्छ अनि फ्रन्टालिस मसल हुन्छ। यो के हुन्छ कि हाम्रो यो सुपेरियर नक्सल लाइन हुन्छ नि, यो ओसिपिटल बोनको सुपेरियर नक्सल लाइनदेखि लिएर स्किनको कभरिङ, यहाँ कभरिङ हुन्छ। अनि हाम्रो यो फ्रन्टालिसको यो हाम्रो के हुन्छ, मार्जिन अफ के भन्छ, हाम्रो अर्बिटल मार्जिन हाम्रो हुन्छ नि, यो orbital margin of original frontalis बोनको, original margin of frontalis बोनको यो के हुन्छ, हाम्रो अर्बिटल मार्जिन अफ फ्रन्टालिस बोनसम्म यो पुरै बसेको हुन्छ। अनि लेटरल साइडमा हाम्रो यता लेटरल साइडमा, उता left to right lateral साइडमा हाम्रो के हुन्छ कि जाइगोमेटिक आर्च हुन्छ, यहाँसम्म हुन्छ। मतलब यो हाम्रो कभरिङ पुरै यतिको हुन्छ यसरी। यो कभरिङ भनेको हाम्रो के हो? स्काल्प हो, स्काल्प। अनि स्काल्पमा हाम्रो स्किन आयो। स्किनमा स्किन कस्तो हुन्छ त? स्किन थिन हुन्छ। यसको स्किन कस्तो हुन्छ? थिन हुन्छ, एक्सेप्ट ओसिपिटल रिजन। हाम्रो के हुन्छ कि ओसिपिटल रिजनमा थिक स्किन हुन्छ। त्यसपछि के हुन्छ, स्किनमा हाम्रो हेयर फोलिकल्स हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ एन्ड सेबेसियस ग्ल्यान्ड हुन्छ। अरू के हुन्छ कि आर्टेरियल सप्लाई हाम्रो के हुन्छ, आर्टेरियल सप्लाई जुन छ नि, आर्टेरियल सप्लाई एकदम रिच हुन्छ, हाई हुन्छ, हाई आर्टेरियल सप्लाई हुन्छ कहाँ? हाम्रो स्किनमा, जसले गर्दाखेरि हाम्रो हेडमा अलिकति पनि इन्जुरी आउँदाखेरि धेरै ब्लिडिङ हुन्छ। त्यसपछि के हुन्छ, हाम्रो यो कट लाग्यो भने हेभी ब्लिडिङ हुन्छ अनि हेडमा। त्यसपछि भेनस एन्ड लिम्फाटिक ड्रेनेज पनि यसमा हाई हुन्छ, गुड हुन्छ, राम्रो खालको हुन्छ। त्यसपछि आउँछ हाम्रो then after connective tissue. हाम्रो स्किन पछि हाम्रो कनेक्टिभ टिस्यु हुन्छ। यसमा के हुन्छ कि स्किन आफ्टर स्किन, हाम्रो बाहिर स्किन भयो, स्किन पछि हाम्रो के हुन्छ? कनेक्टिभ टिस्यु हुन्छ। कनेक्टिभ टिस्यु के हुन्छ कि यो थिक हुन्छ, डेन्स हुन्छ, फाइब्रोफ्याटी हुन्छ। यसमा फ्याटी फाइब्रस अनि फ्याटी फ्याट पनि हुन्छ, फाइब्रस सेप्टा पनि देखिन्छ यसमा, फाइब्रस सेप्टा हुन्छ। त्यसपछि यसमा ब्लड भेसल पनि increase, high level of blood vessel हुन्छ, ब्लड भेसल धेरै हुन्छ। ब्लड भेसल धेरै भएपछि यसमा ब्लिडिङ हुने चान्स हाई हुन्छ यदि कट लाग्यो भने। त्यसपछि के हुन्छ, आउटर त इनर भयो, आउटरमा हाम्रो स्किन भयो, त्यसपछि कनेक्टिभ टिस्यु। त्यसपछि के हुन्छ कि यसमा external carotid artery अनि इन्टरनल क्यारोटिड आर्टरी आउँछ। अनि दुइटैको हाम्रो ब्रान्चेसहरू आएर एनास्टोमोसिस हुन्छ। कहाँ हुन्छ? हाम्रो कनेक्टिभ टिस्युमा। Then after आउँछ हाम्रो एपोन्युरोसिस। एपोन्युरोसिस के हुन्छ? ब्रोड हुन्छ। एपोन्युरोसिस भनेको हाम्रो कनेक्टिभ टिस्यु पछि यो ओसिपिटालिस बोन मसल हुन्छ, यहाँदेखि लिएर मसल टु मसल कनेक्सन, मतलब यो हाम्रो ओसिपिटालिस मसल अनि फ्रन्टालिस मसलको बिचमा हाम्रो एउटा ब्रड टेन्डन हुन्छ। त्यो टेन्डन भनेको टेन्डनस सिट हुन्छ, जसलाई के भन्छ हाम्रो त्यसलाई हामी के भन्छौँ? एपोन्युरोसिस भन्छौँ। अनि लेफ्ट टु राइट हाम्रो के हुन्छ, लेटरल साइडमा, दुईवटातिरको लेटरल साइडमा के हुन्छ हाम्रो त्यहाँ? लेटरल साइडमा हाम्रो टेम्पोरालिस साइड हुन्छ, टेम्पोरालिस साइड हुन्छ। टेम्पोरालिस साइडतिर हाम्रो लेटरल साइडमा टेम्पोरालिस हुन्छ। अनि त्यो के हुन्छ कि हाम्रो temporoparietal muscle and superior auricular मसलको बिचमा कनेक्सन आउँछ। Superior auricular muscle, temporalis muscle, superior auricular muscle। त्यसपछि सब एपोन्युरोटिक, यसमा के हुन्छ, सब एपोन्युरोटिक स्पेस हुन्छ, जसलाई के भन्छ? इपिक्रानियल भनिन्छ। Epicranial space beneath the epicranial के हुन्छ, पोटेन्सियल हुन्छ बिनिथ के हुन्छ, इपिक्रानियल एपोन्युरोसिसको बिनिथ हाम्रो पोटेन्सियल स्पेस हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, यहाँ स्काल्प प्रोपर भनेको के हो त? Skin plus connective tissue plus epicranial एपोन्युरोसिसको तिनटैलाई हामी मिलाएर के भन्छ? स्काल्प प्रपर भन्छ। त्यसपछि आउँछ हाम्रो लुज कनेक्टिभ टिस्यु। यो लुज कनेक्टिभ टिस्यु भनेको स्पोन्जी एन्ड अरियोलर हुन्छ। यो चाहिँ कनेक्ट इपिक्रानियल एपोन्युरोसियमलाई कनेक्ट गर्छ। अनि के गर्छ यसले? To the periosteum of the skull। के भन्छ यसले? यो लुज कनेक्टिभ टिस्युले के गर्छ? इपिक्रानियल एपोन्युरोसिसलाई हाम्रो केसँग, पेरियोस्टियमसँग अफ स्कुलसँग कनेक्ट गर्छ। यसमा अर्को के हुन्छ, यसमा पोटेन्सियल स्पेस हुन्छ, जसबाट इन्फेक्सन अथवा इन्जुरी भयो भने फ्लुइडहरू त्यहाँ आएर डिस्टेन्डेड गर्छन् अनि स्पेस छन् त्यहाँ। त्यसपछि के हुन्छ कि हाम्रो सुपरफिसियल भेन हुन्छ अनि डिप्लोइक भेन हुन्छ। अनि डिप्लोइक भेन कहाँ हुन्छ कि यो हाम्रो स्कुलको दुइटा लेयर भयो, आउटर लेयर, इनर लेयर, यो दुइटैको बिचमा हाम्रो डिप्लोइक भेन हुन्छ, डिप्लोइक भेन। अनि हाम्रो स्कुलको बाहिरबाट हाम्रो क्युटानियस लुज कनेक्टिभ टिस्युमा हाम्रो सुपरफिसियल भेन हुन्छ। यो सुपरफिसियल भेन टु हाम्रो यो डिप्लोइक भेनमा कनेक्सन बनाउने भनेको इमिसरी भेन हुन्छ, इमिसरी भेन हुन्छ। अनि के हुन्छ कि इन्ट्राक्रानियल भेनस हाम्रो अब डिप्लोइक भेनबाट हाम्रो यो तिनटैको यो।
सुपरफिसियल भेनबाट डिप्लोइक भेनको बिचमा कनेक्सन बनायो, जुन चाहिँ हाम्रो के हो? इमिसनरी भेन हो। अनि त्यसबाट हाम्रो के हुन्छ? इन्टरक्रानियल भेनस साइनसमा आउन इजी हुन्छ। This is all about scalp, skin, connective tissue, aponeurosis and loose connective tissue. Now we are going to pericranium. Regarding pericranium, यो पेरिक्रानियम भनेको कस्तो हो त? Dense layer of connective tissue हो, कनेक्टिभ टिस्यु हो, जुन चाहिँ के गर्छ हाम्रो एक्सटर्नल पेरियोस्टियम अफ the, यो कहाँ हुन्छ हाम्रो? एक्सटर्नल पेरियोस्टियम अफ न्युरोक्रानियम हुन्छ। अनि यो के गर्छ? Firmly attach to the cranium, क्रानियमसँग attach भएको हुन्छ। पेरिक्रानियम भनेको क्रानियमसँग एट्याच भएको हुन्छ, क्रानियमसँग एट्याच भएको, एट्याच्ड। पेरिक्रानियम के हुन्छ? Continuous with the fibrous tissue in the cranial स्याचरमा। Cranial स्याचरमा के हुन्छ? यो हाम्रो कन्टिन्युस पेरिक्रानियम के कन्टिन्युस हुन्छ केसँग त? हाम्रो फाइब्रस टिस्युसँग, फाइब्रस टिस्युसँग। कहाँ हुन्छ फाइब्रस टिस्यु इन the कहाँ हुन्छ? क्रानियल स्याचरमा, सुचर, क्रानियल सुचर्समा के हुन्छ हाम्रो? कन्टिन्युस हुन्छ। Pericranium continuous with केसँग हुन्छ? फाइब्रस टिस्युसँग। Then अब हाम्रो मसल कुन थियो? हाम्रो दुईवटा मसल थियो, occipitalis and frontalis. Regarding occipitalis and frontalis मसलको बारेमा हामी पढ्न गइरहेका छौँ। Occipito frontalis muscle, occipito frontalis muscle. अब first we are going to occipitalis. Occipitalis यो के हुन्छ कि हाम्रो ओसिपिटालिस भनेको एराइज फ्रम कहाँ हुन्छ यो? कहाँबाट आएको हुन्छ? Lateral two third of superior nuchal line and part of mastoid muscle, mastoid process. के हुन्छ कि हाम्रो यो स्कुल थियो, स्कुलको हाम्रो ओसिपिटल पछाडितिर हाम्रो यहाँ सुपेरियर नक्चुअल लाइन थियो, यहाँबाट आएको हुन्छ। अनि मास्टोइड मसल, मास्टोइड हुन्छ, मास्टोइड प्रोसेस, यो हाम्रो साइडमा यहाँ मास्टोइड प्रोसेस हुन्छ, यो मास्टोइड प्रोसेसबाट हाम्रो आएको हुन्छ। कुन मसल आएको हुन्छ? ओसिपिटालिस। ओसिपिटालिस। यसमा नर्भ सप्लाई कस्तो नर्भ, कुन नर्भ सप्लाई हुन्छ त? यसमा भनेको हाम्रो posterior auricular branch of facial nerve, posterior auricular branch of facial nerve हुन्छ, फेसियल नर्भको अरिकुलर ब्रान्च। त्यसपछि अब यसको काम चाहिँ के हो त? रिट्र्याक्ट एक्सन के हुन्छ यसको? ओसिपिटालिस मसलको नाम रिट्र्याक्ट the scalp, स्काल्पलाई रिट्र्याक्ट गर्ने काम गर्छ। Then अब हाम्रो फ्रन्टालिस मसल के हो? फ्रन्टालिस के हो? यो चाहिँ हाम्रो attach to the skin and superficial fascia of eyebrow. के हुन्छ? स्किनसँग एट्याच हुन्छ, attach to the skin and the superficial fascia of eyebrow, आइब्रोको superficial फेसियासँग, superficial facial fascia. अनि यसको नर्भ सप्लाई के हुन्छ? Temporal branch of temporal branch of facial nerve हुन्छ, फेसियल नर्भ। Then के हुन्छ? यसको एक्सन के हो त? हाम्रो elevate of eyebrow, हाम्रो यो आइब्रो जुन छ नि, यसलाई इलिभेट गराउने काम गर्छ, इलिभेट्स आइब्रो। एन्ड अर्को के हुन्छ? रिङ्कल अफ the forehead, हाम्रो यो फोरहेडमा यसो यसो रिङ्कल आउँछ नि, त्यो पनि गराउने काम यसकै हो। Wrinkles skin of forehead, wrinkle skin of forehead. यो सबै हाम्रो फ्रन्टालिस एन्ड ओसिपिटालिस मसल भयो। आफ्टर that frontalis occipitalis मसलको हाम्रो नर्भ सप्लाई पनि भयो। Then के हुन्छ कि अब हाम्रो नर्भ्स अफ स्काल्प, स्काल्पमा कुन कुन नर्भ सप्लाई भएको हुन्छ? Nerve of scalp, स्काल्पमा कुन कुन नर्भ सप्लाई भएको हुन्छ? यसमा सुरुमा के हुन्छ? Supratrochlear nerve. यो चाहिँ के को ब्रान्च हो त? यो चाहिँ हाम्रो ophthalmic division of trigeminal nerve हो। यो अप्थाल्मिक अफ्थाल्मिक डिभिजन हो। के को? Division of trigeminal nerve, trigeminal nerve। After that हाम्रो के हुन्छ? सुप्रा अर्बिटल नर्भ हुन्छ। त्यसपछि आउँछ हाम्रो के? Supra orbital nerve, supra orbital nerve, supra orbital nerve। Supra orbital nerve के हो? सुप्रा अर्बिटल नर्भ चाहिँ हाम्रो branch of ophthalmic division of trigeminal। यो पनि अप्थाल्मिक ब्रान्चको अफ्थाल्मिक डिभिजन हो। के को? ट्राइजेमिनलको, ट्राइजेमिनल डिभिजन, ट्राइजेमिनलको। एन्ड यो कस्तो हो? अब त्यसपछि आउँछ हाम्रो जाइगोमेटिको टेम्पोरल नर्भ, जाइगोमेटिको टेम्पोरल नर्भ। यो चाहिँ थर्ड नर्भ हो, सेकेन्ड, it's first. यो चाहिँ के हो? जाइगोमेटिको टेम्पोरल नर्भ, टेम्पोरल नर्भ। यो चाहिँ के हो हाम्रो? Maxillary division of, maxillary division, maxillary division of के हो? Division of trigeminal nerve हो। यो पनि ट्राइजेमिनल नर्भको म्याक्सिलरी डिभिजन हो, म्याक्सिलरी डिभिजन। अनि के हुन्छ यसमा? त्यसपछि आउँछ हाम्रो anterior rami of cervical spine and posterior rami of cervical spine। सर्भाइकलबाट दुईवटा हाम्रो आउँछ, anterior rami and posterior rami। फोरमा 4 एन्ड 5 एउटा हुन्छ एन्टेरियर रामीबाट आउँछ, anterior rami of cervical spine, cervical spine, जसको दुईवटा, एउटा ग्रेटर अरिकुलर नर्भ हुन्छ, अर्को lesser occipital nerve। Greater auricular nerve हुन्छ, अरिकुलर नर्भ C2, यसको root value C2 to C3 हुन्छ। एन्ड अर्को के हुन्छ हाम्रो? Lesser occipital, lesser occipital nerve। यसले के गर्छ यो C2 to C3, C2 C3। त्यसपछि आउँछ हाम्रो फाइभ पोस्टेरियरबाट आउँछ, posterior rami of cervical स्पाइनबाट आउँछ, सर्भाइकल स्पाइनल नर्भ। यसमा के कुन हुन्छ? यसमा भनेको ग्रेटर ओसिपिटल नर्भ हुन्छ, एउटा हुन्छ greater occipital nerve, occipital nerve, यसको C2 value हुन्छ। अनि अर्को हुन्छ third occipital nerve, occipital nerve, यसको रुट भ्यालु 3 C3 हुन्छ। यसो भयो। अब यो कसरी एलाइन भएको हुन्छ त्यो चाहिँ गइरहेछ हामी हेर्न। के हुन्छ कि हाम्रो अगाडिको भाग भयो, यो चाहिँ हाम्रो नोज भयो, यो चाहिँ हाम्रो आँखाबाट, यो चाहिँ हामी कहाँबाट हेरिरहेछौँ? माथिबाट तलतिर हेरिरहेछौँ। यो भयो। यो हेडलाई हामी पार्सियली गरिदियौँ, हाफ पोर्सन डिभिजन गरिदियौँ सेजिटल प्लेनबाट। अब यो माथिबाट हामी हेरिरहेछौँ, यो यसको यो हेर्नु भनेको हाम्रो माथिबाट तलतिर हेरिरहेछौँ यो। अनि यो अगाडिको नोज भयो, यहाँबाट हाम्रो हेड भयो, के हुन्छ यता इयर भयो हाम्रो। के हुन्छ यसमा कि हाम्रो यो फ्रन्टल बोनको साइडबाट तिनवटा नर्भ आउँछ। यो दुईवटा एउटैको ब्रान्च हो, यो चाहिँ अर्कोको। यो यसलाई भन्छ हाम्रो सुप्रा ट्रक्लियर नर्भ। यो चाहिँ हाम्रो supra trochlear nerve, trochlear nerve। यो सुप्रा अर्बिटल नर्भ, यो हाम्रो supra orbital nerve, orbital nerve। त्यहाँदेखि के हुन्छ हाम्रो साइडबाट जाइगोटिक अरिकुलर, यो चाहिँ हाम्रो के भयो, यो जाइगोटिक भयो, जाइगोटिक जाइगोम्याटिक, यो चाहिँ हाम्रो के भयो, जाइगोम्याटिक, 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 जाइगोम्याटिकको टेम्पोरल। यो चाहिँ हाम्रो के भयो, auriculo temporal, auriculo temporal, Temporal. After that anterior रामीबाट आएको हुन्छ दुईवटा एन्टेरियर रामी, then anterior Rami भयो, then posterior Rami, posterior रामीबाट आएको हाम्रो नर्भ। यो दुइटा हाम्रो एन्टेरियर रामीबाट आएको नर्भ, एन्टेरियर रामीबाट आएको नर्भ हाम्रो यो भयो। यो चाहिँ हाम्रो लेसर ओसिपिटल नर्भ भयो। And this is the posterior, from posterior, पोस्टेरियरबाट आएको ग्रेटर, यो चाहिँ हाम्रो लेटरल साइडमा ग्रेटर भयो एन्ड मिडियल साइडतिर हाम्रो third occipital nerve. This is the arrangement of nerve in the scalp. And after that we are going to learn arterial supply. Now arterial supply. Regarding arterial supply, and there is supratrochlear artery and supraorbital artery. There is five arteries, and two are from the internal carotid artery. Internal carotid artery बाट दुईटा आएको हुन्छ, सुप्राट्रोक्लियर, अर्को supraorbital and internal carotid, external क्यारोटिडबाट, external carotid आर्टरीबाट external carotid आर्टरीको branch तिनवटा हुन्छ, superior temporal, superior superficial temporal artery, that posterior auricular artery, and then occipital artery. These are from, and this is arrangement look like. This is anterior, posterior, this is nose, this is ear, and now this is supraorbital artery, this is supratrochlear arteries, and this is superficial temporal artery, this is posterior auricular artery, this is posterior auricular artery, and this is occipital artery, and these all anastomose, all are anastomose to each other. Superior truncal artery, superficial orbital artery, हाम्रो superficial temporal artery, then posterior auricular artery, posterior auricular artery, and this is occipital arteries. Okay, after that venous drainage. We are going to learn about the venous drainage.